अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएको छु मैले आज। म पूजनीय गुरु, माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु हृदयकमलबाट। देश विदेशमा हुनुहुन्छ र सबैले जान्नै पर्ने कुरा, हरेक व्यक्तिले जान्नै पर्ने कुरा, हजुरको घरमा दैनिक रूपमा पूजा हुन्छ, हजुरहरूले फुल टिप्नुहुन्छ, फुल भगवानलाई चढाउनुहुन्छ र कहिलेकाहीँ शुभ कार्यहरू जस्तै ठुलै ठुलै पाठहरू हुन्छन्, रुद्री गरिन्छ घरमा, चण्डी पाठ गरिन्छ, सत्यनारायणको पूजा लगाइन्छ, ग्रह स्वस्ति शान्ति गरिन्छ र यसै गरी महापुराणहरू, भागवतहरू, कथाहरू घरमा गर्न सकिन्छ। सप्ताह एकाहरू गर्दा गर्दै पनि हामीसँग जुन पूजा गरेका फुलहरू कति व्यक्तिहरूले हामीले देख्दा देख्दै पनि तपाईँको एकदमै फोहोर ठाउँमा लगेर फालिरहनु भएको हुन्छ र कतिले फोहोरको गाडीमा हालिदिनुहुन्छ भनेदेखि गाउँघरतिर कुनै खोलामा दिसा पिसाब गर्ने ठाउँमा लगेर यतिकै फालिदिनुहुन्छ, कसैले अलि राम्रै ठाउँमा पनि बगाउनुहुन्छ। वास्तविक आजको विषय र श्रृङ्खलामा मैले चाहिँ हामीले पूजा गरिसकेपछि त्यो फुल के गर्नुपर्छ, बहुतै महत्त्वपूर्ण र अत्यन्तै महत्त्वपूर्ण कुरा छ। वास्तविकमा त्यो पूजा गरेको फुलहरू बगाउँदा उपयुक्त हुन्छ या हामीले यसलाई कुनै चिजमा प्रयोग गर्दा राम्रो हुन्छ, गर्ने के, यदि बगाउनै परे के गर्ने, यदि कहीँ राख्नु परे के गर्ने, र यो पूजा गरिसकेको फुललाई हामीले कसरी यसमा हामी शुभ फलको प्राप्ति गर्न सक्छौँ। कहीँ हामीले गरेको पूजा पाठ, एकाह, सप्ताह, रुद्री, चण्डीपाठ, सत्यनारायणको पूजा, ग्रहस्वती शान्ति गरेको त्यो फल कहीँ नष्ट त हुँदै छैन। तपाईँले गर्नु त गर्नुभयो, अब धेरै ठाउँमा गएर पूजा पनि गराउनु भयो होला, तर त्यसको फल प्राप्ति नहुनुको अर्थ यहाँ पनि रहन सक्छ है। तपाईँले पितृ वार्षिक कार्यहरू गराउनुहुन्छ होइन, धेरै कारणहरू हुन्छन्। कहीँ तपाईँले गरेको प्रतिफल र परिणाम अन्य नेगेटिभ एनर्जीहरूले गराउन गरेको त छैन, नराम्रो चिजले तपाईँलाई त्यो तपाईँले गरेको पूजा खोसेको त छैन। यहाँ हामीले पूजा गरिसकेको फुलहरू कहाँ के गर्नुपर्छ, मैले धेरै ठाउँमा देखेको कुरा र मेरो अनुभवमा र एउटा शास्त्रमा एउटा लाल किताब छ मसँग, त्यो शास्त्रमा लेखिए अनुसार मैले खोज्दै जाँदा खास हामीले अब सधैँ समय त हुँदैन, यो एउटा जानेको कुरा र आफूलाई सिकाउन मन लागेको कुरा, आफूले भोगेको कुराहरूमा कहिलेकाहीँ हामीले गरिरहेको पूजा त्यो लाल किताबमा के भनिएको रहेछ, अब यहाँ धेरै लेखेर यो प्रवचन धेरै भयो भनेर नमान्नु होला, गाह्रो नमानिदिनु होला, किनकि भिडियो निकै महत्त्वपूर्ण छ। त्यो लाल किताब पढ्दै जाँदाखेरि यो पूजा गरेको फुललाई चाहिँ यसो गर्नुपर्छ, गलत ठाउँमा फालियो भने हाम्रो पूजाको फलहरू हामीलाई प्राप्ति हुँदैन। हामीले कसैले त पुराण सप्ताह एका तपाईँको 20 लाख 30 लाख रुपियाँ पनि खर्च गरेको हुन्छ नि त, त्यत्रो पैसा खर्च गरेर पनि त्यो पुराणहरूको पितृको लागि होइन, भागवतको लागि विभिन्न सप्ताह एकाहरू, अब 84का पूजाहरू धेरै छन् नि त, विवाहका त्यो पूजा गर्दाखेरिका फुलहरू, खास गरेर बुढाबुढी बिचमा फाटो आउनुका कारणहरू, यहाँ धेरै कारणहरू छन् भनेर त्यो एउटा किताबमा चाहिँ खुलेर बताइएको रहेछ। लाल किताबसँग सम्बन्धितको कुरा हो है। र यसमा चाहिँ यो सुकेको फुललाई चाहिँ हामीले कहिल्यै पनि भुलेर फोहोरको गाडीमा, अब प्लास्टिकमा हाल्यो अनि गाडीमा हालिदियो, यो काम चाहिँ एकदमै नराम्रो, सबभन्दा नराम्रो, जसले पूजा गरेको फल जीवनभरि तपाईँलाई प्राप्ति हुँदैन। अर्को कुरा, तपाईँले कुनै खोला नदीमा फालिदिनुहुन्छ, नदीमा बगाइदिएँ भन्नुहुन्छ, सेतीमा बगाइदिएँ भन्नुहुन्छ, जहाँ तपाईँको यस्तो ठाउँमा बगाउनुहोस्, बगाउनु परेमा जहाँ अत्यन्त पवित्र छ, कुनै मन्दिरको आडाबाट, कुनै देवलाय मठ मन्दिरबाट, जहाँ दैनिक रूपमा शुभ कार्य हुन्छ त्यस्तो ठाउँबाट बगाउनुहोस् भनेर भनेको छ। यदि त्यो तपाईँ दिशा पिसाब गर्ने फोहोर ठाउँमा, थुक्ने ठाउँमा, पिसाब गर्ने ठाउँमा यदि फुलहरू फाल्यो भने त्यो त्यस्तो ठाउँमा सिर्फ प्रेतले वास गरेको हुन्छ, त्यस्तो स्थानमा ती फुलहरू परे भने तपाईँको पूजा सम्पूर्ण खोसेर लान्छन् र तपाईँलाई फल प्राप्ति हुँदैन भनेर त्यो लाल किताबमा बताइएको रहेछ। र त्यस कारणले यदि पूजाका फुलहरू बरु घरकै गमलामा तपाईँले जोडेर फुलहरूलाई गाडिदिनुहोस् भनेर त्यो लाल किताबमा बताएको छ। अनि त्यसपछि यदि नदी टाढा छन्, पवित्रता पाउँदैन भनेदेखि ती फुलहरूलाई सबैभन्दा राम्रो कुरा के भनेको छ भने तपाईँले ती फुलहरू सबै रोजेर सुकाउनुहोस् एउटा सफा कपडामा, रातो कपडामा हुन्छ कि सेतो कपडामा हुन्छ कि, त्यसलाई एकदम मजाले सुकाउनुहोस् र त्यसको पाउडर बनाउनुहोस्। पाउडर बनाउनुहोस् र त्यसमा चाहिँ तपाईँले थोरै लौङ, कपुर, लोबान धुप, गुगल धुप होइन, यी सबै धुपहरू अनि सुकमेलहरू राख्नुहोस्, धुपी राख्नुहोस् र त्यसको धुप बनाउनुहोस्। तपाईँले त्यसको धुप बनाएर दैनिक रूपमा घरमा बाल्नुभयो भने घर परिवार सातौँ पुस्ताका पितृहरूले पनि आशीर्वाद दिनेछन्, भगवानको कृपा र आशीर्वाद प्राप्ति हुनेछ, घरमा धनधान्यको वृद्धि हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ भनेर त्यो लाल किताबभित्र लेखिएको रहेछ। मलाई पनि थाहा थिएन, जसले गर्दाखेरि त्यो लाल किताबमा के भन्यो भने यदि त्यो कुनै व्यक्तिले यस्तो उपयोगी ल्याउँछ। र त्यो धुपलाई आफ्नो व्यापारमा, रेस्टुरेन्टमा, घरमा, पसलमा, कस्मेटिक जति पनि मान्छेका कल कारखानाहरू, निजी व्यापार व्यवसायहरू छन् र यदि घरमा पनि कुनै प्रकारको दोषहरू, प्रेत वास्तुहरू यदि रहेछन् भने ती पूजाका फुललाई सुकाएर यदि तपाईँले त्यो विशेष गरेर धुपमा प्रयोग गर्नुहुन्छ, जस्तै कुनै नेपाली कागजहरूमा या तपाईँले गाईको गोबर लिएर सबभन्दा उत्तम अझै त्यस लाल किताबमा के भनेको रहेछ भने यदि कुनै व्यक्तिले ती फुलहरू सुकाएर त्यसलाई उपयोगीमा ल्याउँछ, यदि गाईको गोबरमा मलेर त्यसमा लौङ, कपुर अनि गुगल धुप, लोबान धुपहरू हैन, त्यसपछि तेजपत्ता, दालचिनीहरूलाई पाउडर बनाएर यदि मिक्स गरेर त्यो धुप बनाउँछ, बनाएर दैनिक रूपमा बिहान र बेलुका घरमा बालिन्छ भने 3 दिन या 7 दिनमै उसका जस्तासुकै अरिष्ट ग्रहहरूका दोषहरू या पितृ दोषहरू, घरको वास्तुहरू पनि समाप्त हुँदै जान्छ भनेर बताइएको छ। कहिलेकाहीँ हाम्रो त्यो फुलहरूमा बिया हुन्छन्, बीज हुन्छन्, ती बीजहरूलाई, ती बियाहरूलाई निकालेर विशेष गरेर तपाईँले त्यो एउटा गमलामा रोपेर ती गमलामा ती बिरुवालाई, त्यो फुललाई उमार्यो भनेदेखि त्यो पूजाको फल त तपाईँको यति धेरै प्रशंसा गरेको रहेछ त्यो किताबमा, जसले ती फुलहरूलाई यदि गमलामा जुन उम्रियो भने र यदि त्यो उम्रेर तपाईँले स्याहार सुसार गर्न पाउनुभयो भने हजुरको पूजाको चाहिँ हजुरका 7 पुस्ताले नगरेको त्यस्तो महा असमय योग्य महाशुभ फलको पनि त्यसको प्राप्ति हुन्छ। तपाईँको यो मृत्यु लोकमा रहेका तपाईँका आजका सयौँ पुस्ताका पितृहरूले पनि मुक्ति र आशीर्वाद प्रदान गर्नेछन्। भगवान साक्षात लक्ष्मी घरमा आएर बस्नेछन् र यसै गरी ब्रह्मा विष्णु महेश्वरले पनि त्यस फुलमा आएर वास गर्नेछन्। किनकि तपाईँले त्यो पूजा गरेको फुललाई फेरि एउटा तपाईँले गमलामा तपाईँले त्यसको बिउहरू निकालेर उमाएर स्याहार सुसार गर्नुभयो भने त्यही फुल फेरि भगवानलाई टिपेर चढाउनु भयो भने जस्तै पूजा मन्दिरमा गएर तपाईँको भाग्य त्यो तपाईँको जीवनको कसैले कल्पना गर्न सक्दैन भनेर यो विशेष गरेर लाल किताबमा बताइएको छ। अब विश्वास लाग्छ भने मेरो कुरा सुनेर जति सक्नुहुन्छ सेयर गर्नुहोला। त्यसै गरी गमलामा माटोमा तपाईँले अठाइदिनु भनेर पनि भनेको छ। अन्त फाल्नुभन्दा घरमै तपाईँले गमलामा दबाइदिनु, नभए सुकाएर त्यसरी गर्नु। अनि यदि त्यो सम्भव पनि नभएमा तपाईँले कुनै पवित्र जस्तै मठ मन्दिर, कुनै त्यस्तो पिपलको रुखमुनि, बहरको रुखमुनि, अनि समीको रुखमुनि, आँपको रुखमुनि, आमालाको रुखमुनि त्यसरी क्षमा याचना गरेर भगवान्लाई, हे भगवान् तपाईँको वास यहाँ पनि छ, यसमा पनि तपाईँ हुनुहुन्छ भनेर हात जोडेर मैले तपाईँलाई यो पवित्र स्थानमा यसरी पूजा गरेको यो फुलहरू हजुरलाई नै अर्पण गरेको छु भनेर यसरी चढाउनु भयो भने त झनै राम्रो हुन्छ भनेर बताइएको छ। यसै गरी विभिन्न नदी या जलमा त्यस्तो ठाउँमा जहाँ बगाउनु, जहाँ मठ मन्दिर नजिकै छ, जसमा दिशा पिसाबहरू त्यहाँ गरिँदैन, त्यस्तो ठाउँबाट गर्नुहोस्। नभए त्यसलाई चाहिँ अगरबत्तीहरू पनि बनाउन सक्नुहुन्छ भनेर भनेको छ। त्यसका बीजहरूलाई, त्यसका बियाहरूलाई प्रयोग गरेर तपाईँले उमार्नुभयो भने त मैले भनिसकेँ त्यस्तो फल पाउँछ जसले सातौँ जन्मसम्मका पितृहरूले पनि मुक्ति पाउनेछन्। पितृहरूको कृपा परिवारमा रहनेछ, धनधान्यको वृद्धि हुनेछ। जसले घरमा ती भगवान्लाई चढाएका फुलमा सबैभन्दा ऊर्जा हुन्छ अरे, जसलाई कल्पनै गर्न सक्दैन। आजसम्म मैले यस्तो भिडियो सायद अब यो भिडियो देखेपछि धेरैले बनाउँछन्, ल हेर्नु होला होइन, धेरै भिडियोहरू आउन सक्छन्, किनकि हेरिसकेपछि यो कस्तो छ भन्दाखेरि यदि यो जुन हामीले भगवान्लाई जुन चढाउँछौँ, ग्रह शान्ति गर्छौँ, जुन पूजा गर्छौँ, चण्डी गर्छौँ, रुद्री गर्छौँ, तपाईँका सप्ताह एकाह पितृका जुन विशेष गरेर पितृहरूलाई जुन चढाइन्छ ती फुलहरू विशेष गरेर पितृको लागि पनि तपाईँले गरेका फुल त नदीमै बिर्सन गर्नुहोला, जसले शुभ कार्य जुन भगवान्लाई चढाइएको छ र जस्तै पितृकै लागि चढाउनका लागि उत्तम मानिन्छ ती धूप बनाएर अझ पितृहरू झन् आशीर्वाद दिन्छन्। त्यसैमा पनि पितृहरूलाई तपाईँले चाहिँ त्यो फुललाई चाहिँ यदि तपाईँले दिनुभयो भने, पितृहरूलाई सम्झिदिनु भयो भने झनै राम्रो हुन्छ, पितृहरूको कृपा मिल्छ भनेर भनेको छ। यसमा अत्यन्तै ऊर्जा हुन्छ, त्यस फुलमै आएर भगवान्ले वास गर्नुहुन्छ। ती फुललाई यस्तो ठाउँमा नफालेर भगवान्लाई अपमान नगर्नुहोस्, हजुरको पूजाको सबै नष्ट भएर जान्छ, सकारात्मक ऊर्जाहरू नष्ट भएर जान्छ। जस्तै पवित्र बन्नु चाहनुहुन्छ, तपाईँले गरेको फलको दैनिक रूपमा घरमा फुल चढाउनुहुन्छ, सबैको घर घरमा मन्दिर छन्, त्यो फुललाई पनि तपाईँले सुकाउनुहोस्। मैले त गाईको गोबर ल्याउनुहोस्, त्यसमा हाल्नुहोस् भन्छु। अनि त्यसपछि यसलाई चाहिँ यदि आधार सम्मान गरिएन भने, फोहोरमा फाल्नुभयो, अपवित्र ठाउँमा फाल्नुभयो भने देवताहरूको गम्भीर अपमान हुन्छ र देवताहरू रुष्ट हुन्छन्। हजुरको घरमा अशान्ति अशान्ति रहन्छ। पूजा त गरियो, गुरुले के के गरे गए, ओहो म त्यस्तै पीडामा छु, मेरो काम बनेन, छोराछोरीको काम बनेन, भिजा लागेन, यही काम भएनन्, व्यापार चलेन, व्यापार बन्द भए, यही कारण अवश्य नै रहन्छ भनेर बताइएको छ। र यसै गरी यो यसो गर्नाले पूजाको फल पनि नष्ट हुन्छ, मन्दिरमा नकारात्मक ऊर्जाले वास गर्छ। त्यस्ता ठाउँमा फुलहरू फालियो भने या कसैलाई गमलामा फालियो, कहीँ फालियो, नराम्रो ठाउँमा फुल फालियो भने तपाईँले गरेको पूजा, अझ झन् घरमा दिदीबहिनी आमाहरूले बिहान उठेर पूजा गर्नुहुन्छ भनेदेखि ती फुलहरूमा तपाईँले यस्तो ठाउँमा कुनै सम्हालेर भोलि गएर फोहोरको गाडी आउँछ अनि फालिदिन्छु भन्नुभयो, कुनै खोलामा मिल्काइदिनु भयो भने सबै तपाईँको घरमा भूत प्रेत नकारात्मक ऊर्जा मात्रै आएर बस्नेछ भनेर शास्त्रमा बताइएको छ। सुकेका फुलहरू नष्ट गर्ने तीन तरिका छन् जसले भगवानलाई चढाइएको फुलहरू एकदमै तपाईँले शुद्धता एकदमै अपनाउनु पर्यो। त्यसमा एकदमै क्षमा याचना गरेर फुलहरू पवित्र नदीको नजिकै जुन मन्दिरहरू छन् त्यस्तो ठाउँमा लगेर बगाउनु पर्यो। यदि सकिँदैन भने गमलामा घरमा गाड्नु पर्यो है, त्यसो भनेको छ। र यसै कारणले फुलहरूलाई सबैभन्दा राम्रो परमगत तरिका फुललाई हामीले तराउनु हो। र यसै गरी सुकेका फुलहरूलाई पवित्र नदी, गङ्गा, यमुना हैन, शुद्ध बग्ने पानीमै राख्ने, जस्तै नहर पोखरीमा पनि नफाल्नु, ठुलो अपमान हुन्छ भनेर बताइएको रहेछ। धार्मिक स्थानमा मात्रै त्यसलाई बगाउनु भनेर भनिएको छ। र यसै गरी भगवानसँगको सम्बन्धको कुरा गर्दाखेरि बरु फुलकै बगैँचै बगैँचा जहाँ पिसाब गरिँदैन, जहाँ फुल रोपिन्छ त्यहीँ राख्नु उत्तम हुनेछ भनेर पनि बताइएको छ। त्यसकारणले यो शास्त्रमा हामीले विशेष गरेर अत्यन्त भरिपूर्णता ऊर्जा शक्तिहरूको प्राप्ति गर्नका लागि हामीले हाम्रा पुर्खाहरू प्रसन्न हुन्, हाम्रा कुल देवताहरू प्रसन्न, किनकि हामीले पूजा गर्दा कुललाई, पितृलाई, इष्टदेव, विभिन्न तपाईँका देवी देउरालीहरूलाई पनि सम्झिएको हुन्छ र यी सबै रुष्ट हुन्छन्, तपाईँका काम बन्दैनन्। काम नबन्नुको मुख्य एउटा कारण यो पनि हो है। र मान्छेले वास्तव पूजा त गरियो, सकियो, टिकटक बनाइयो, यतातिर भिडियो बनाइयो, सर्ट भिडियोहरू बनाइए, हिँडिए, फुलको मतलब छैन। सबैभन्दा पहिला म पूजनीय गुरु माता पिता जति पनि हुनुहुन्छ, प्यारा दाजुभाइ दिदीबहिनी, कहिल्यै पनि पूजा गराउँदाखेरि ती पूजाका फल फुलहरू आफूले यस्तो पवित्र ठाउँमा राखेर जानुहोस्। कुनै मन्दिरमा गएर पूजा गराउँदा गुरुहरूले कहाँ फाल्दैनन्, के गर्लान् होइन, तपाईँको पूजाको फल नमिल्ला। त्यसकारणले आफैले उठाएर यस्तो ठाउँमा राख्नुहोस् जहाँ तपाईँको लागि त्यो पूजाको फल प्राप्ति होस्। नभए आफै लिएर गएर सुकाएर तपाईँले त्यो गर्नुहोस्, गमलामा उमार्नुहोस्। यसले गर्दा सदा सदा भगवानको कृपा, शुभ फलको प्राप्ति हुन्छ। यदि सम्भव भएमा तपाईँले त्यो बासी, ती चढाएका फुलहरू, पूजा गरिएका फुलहरू तपाईँले सुन्दर हवन एउटा कप बनाउनुहोस् जहाँ तपाईँले त्यसलाई सुकाएर पिस्नुहोस्, हवन गर्नुहोस्। तिनै फुलले भगवानले, पितृले, कुलले, क्षेत्रपालले, देवी देउरालीले, नयाँ तपाईँका यी नयाँ ग्रह, नाग नागिनीहरू, नवग्रहहरू आदिले सबैले प्राप्त गर्नेछन्। र जस्तै सुन्तलाको बोक्रा अनि धुप, अन्य हवन सामग्रीहरू थपेर, दालचिनी अलिकति बिउ तथा थोरै थपेर तपाईँले त्यसलाई चाहिँ विशेष गरेर गाईको गोबरमा मुछेर सानो सानो धुपका डल्ला बनाउनु भयो भने त कई वर्षको फलको प्राप्ति निश्चित रूपमा हुने रहेछ, त्यस्तो रहेछ। त्यसकारणले गर्दाखेरि यी कार्यहरू नबिर्सिकन गर्नुहोस्। यदि मेरो कुरा विश्वास लाग्छ, साथ र सही लाग्छ र धर्मको विषय सत्य हो, भगवान छन् भनेदेखि यदि विशेष गरेर यी कार्य गर्नाले तपाईँको जीवनमा अत्यन्त उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, फुल बिना पुरा हुँदैन पूजा होइन। त्यसकारणले हामीले फुलको लागि अति आवश्यकता गर्नुपर्ने कार्यहरू, हामीले बत्ती बाँकी रहेका जुन घिउको बारेमा पनि मैले ज्योतिको बारेमा बनाएको थिएँ, धेरैजनाले हेरेर देशलाई चाहिँ धेरै नै राम्रो टिका टिप्पणीहरू गर्नुभएको छ। र यसमा चाहिँ जति मैले यो कुराहरू भनेको छु ती कुराहरूलाई एकदमै फलो गर्नुहोस्। भिडियो धेरै लामो छ र अझै पनि भन्न केही बाँकी छन्, अर्को भिडियोमा अर्को पार्टमा लिएर आउनेछु। तपाईँले यो भिडियो हेरेर कस्तो मलाई कमेन्ट गर्नुहुन्छ। यसमा ओम नमो भगवते वासुदेवाय नमः, ओम श्री दुर्गाय नमः, ओम श्री सरस्वती नमः, हजुरहरूले जुन मन्त्र जान्नुभएको छ त्यही मन्त्रद्वारा कमेन्ट गर्नुहोला। र यसलाई चाहिँ जति सक्नुहुन्छ आफ्नो फेसबुक पेज अनि तपाईँको टिकटक, युट्युब हैन, जहाँ जहाँ तपाईँले यसलाई सेयर गरिदिनुहुन्छ त्यति नै तपाईँलाई पुण्य फलको प्राप्ति हुन्छ। यो एउटा यस्तो भिडियो हो जति हरेक व्यक्तिलाई आवश्यकता छ र यो भिडियो जान्न पनि आवश्यक छ, हेर्न पनि आवश्यक छ। सबैको घर घरमा पुगोस्, सबैको मोबाइल मोबाइलमा पुगोस् भन्ने मेरो चाहना छ। म गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै माता भगवतीको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि विशेष कृपा प्रदान गरून् भनेर प्रार्थना गर्दै, के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।